जोसँग पुत्र हुनुहुन्छ त्योसँग जीवन छ। आमेन। जोसँग पुत्र हुनुहुन्छ त्योसँग के छ रे? जीवन छ। वा पुत्र भनेको को हुनुहुन्छ? येशू ख्रीष्ट। जोसँग येशू ख्रीष्ट हुनुहुन्छ त्योसँग जीवन छ। वाउ, जीवनै भएन भने के काम रहेन र? के काम रह्यो हेर्नुहोस् त। मान्छेसँग आज धेरै मान्छेसँग रुपियाँ छ, पैसा छ, नाम छ, होइन र? अनि घर छ, कार छ, होइन, एकदमै ठुला ठुला कुराहरू, संसारका ठुला ठुला कुराहरू उनीहरूसँग छन्। तर यदि उनीहरूसँग येशू हुनुहुन्न भने के लाभ छ? उनीहरूसँग के छैन? के छैन? जीवन छैन। जीवन नभएकोले के काम होइन? तर हेर्नुहोस् त, सायद तपाईँहरू मसँग केही पनि छैन होला संसारमा, होइन र? हामी गरिबीमै छौँ होला, होइन र? हामीले दुःख गरेर खानु परिरहेको छ होला, पसिना चुहाएर खानु परिरहेको छ होला। सायद अरू मान्छे जस्तो हामीसँग होइन घरहरू छैन होला, गाडीहरू छैन होला, ठुला ठुला ती जग्गा जमिनहरू छैनन् होला। तर तपाईँहरू मसँग सबैभन्दा महत्त्वपूर्ण कुरा के छ थाहा छ? के छ? येशू हुनुहुन्छ। आमेन। अनि तपाईँहरू मसँग येशू हुनुहुन्छ, यसकारण तपाईँहरू मसँग के छ? जीवन छ। आमेन। जीवन छ। होइन, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ ल। यो कुरा तपाईँहरूले मैले विचार गर्नु पर्यो, होइन? धेरैचोटि हामी चाहिँ अरू अरू मसँग रुपियाँ छैन, मसँग पैसा छैन भनेर, मसँग यो छैन त्यो छैन भनेर हामी धेरैचोटि चिन्ता फिक्री गरी पठाउँछौँ। तर तपाईँ र मसँग भएको त्यो बहुमूल्य कुरालाई चाहिँ तपाईँले मैले बिर्सी पठाउँछौँ। बुझ्दै हुनुहुन्छ? तपाईँ र मसँग भएको महत्त्वपूर्ण कुरालाई चाहिँ तपाईँ र मैले बिर्सी पठाउँछौँ। त्यो महत्त्वपूर्ण कुरा चाहिँ को हुनुहुन्छ? ख्रीष्ट हुनुहुन्छ। आमेन। तपाईँ र मसँग चाहिँ संसारको रुपियाँ पैसाले पनि दिन नसक्ने कुराहरू तपाईँ र मसँग छ। संसारको धन दौलतले दिन नसक्ने कुराहरू तपाईँ र मसँग छ। संसारको कुनै पनि कुराले चाहिँ होइन कहिले पनि दिन नसक्ने थोक आज तपाईँ र मैले पाएका छौँ। त्यो चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट तपाईँ र मसँग हुनुहुन्छ भन्नुको मतलब के हो थाहा छ? तपाईँ र मसँग चाहिँ जीवन छ। आमेन। आज संसारका मानिसहरू तपाईँले हेर्न सक्नुहुन्छ होइन, उनीहरूले गाडी चढाएको हेर्न सक्नुहुन्छ, उनीहरूले घर बनाएको तपाईँले हेर्न सक्नुहुन्छ, उनीहरूले पैसा कमाएको तपाईँले हेर्न सक्नुहुन्छ। तर जब तपाईँले आत्मिक आँखाले उनीहरूलाई हेर्नुहुन्छ भने वास्तवमा तिनीहरूसँग जीवनै छैन। तिनीहरू त मरेका मानिसहरू हुन्। वास्तवमा उनीहरूसँग त कुनै आशा छैन। मरेको मान्छेसँग कुनै आशा हुन्छ? कुनै आशा वास्तवमा उनीहरूसँग कुनै आशा नै छैन। तर तपाईँ र म हेर्नुहोस् त, सायद तपाईँ र म दुःखमा छौँ, कष्टमा छौँ, अभावमा छौँ, तर तपाईँ र मसँग के छ थाहा छ? जीवन छ। आमेन।